नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज म डल्ले खुर्सानी अर्थात् अकबरे खुर्सानीको अचार बनाउन गइरहेको छु। ल त अब अचार बनाउन सुरु गरौँ है। सबभन्दा पहिला हामीलाई अचार बनाउन के के चाहिन्छ त? मसलामा तोरी, धनियाँ, जिरा, बेसार, मेथी चाहिन्छ। त्यसैगरी यसलाई बिग्रिनबाट जोगाउन लामो समयसम्म राख्न तोरीको तेल प्रयोग गरिन्छ र यसमा भेनेगर पनि प्रयोग गर्न सकिन्छ, तर भेनेगर भन्दा तोरीको तेल नै राम्रो मानिन्छ। घाममा सुकाएको यो रातो खुर्सानी र हरियो खुर्सानीलाई छुट्याउने, छुट्याएर यो डाँठ काट्ने, डाँठ रातो र हरियो खुर्सानी छुट्याउने। अचार बनाउन रातो खुर्सानी चाहिँ राम्रो हुन्छ। अब टुथपिकले चारैतिर यसरी प्वाल पार्ने, जसले गर्दा मसला तेलहरू भित्र मजाले पस्न पाउँछ। अब ग्यास अन गरेर भाँडा बसाउने अनि त्यसमा तोरी हाल्ने। तोरीलाई एकछिन भुट्नु पर्दछ। तोरी पड्कन थालेपछि निकाल्नुपर्छ। त्यसैगरी मेथी, धनियाँ, जिरालाई पनि भुट्नुपर्छ। यो पनि पड्कन थालेपछि निकाल्नुपर्छ। अब भुटेको सबै यो चिजहरूलाई मिक्सरमा हालेर पिस्ने। मसला तयार भइसकेपछि अब कराईमा तेल हालेर तेल तताउनु पर्छ। तेल राम्ररी तताउनु पर्छ। त्यसपछि तेललाई एकछिन सेलाउन राख्नुपर्छ। तेल छिटो सेलाओस् भनेर कराईमाथि पानी राखेर सेलाउन राखेका छौँ, तर तेलमा चाहिँ पानी पार्नु हुँदैन। अब अघि तयार गरेर राखेको खुर्सानीमा सबै पिसेको मसलाहरू राख्ने अनि यसलाई मजाले मोल्ने। त्यसपछि नुन राख्न पर्छ अनि बेसार हाल्न पर्छ। मसला सबै खोर्सानीमा लाग्ने गरेर मोलिसकेपछि सफा र ओभानो बोतलमा राख्नुपर्छ। अब यसलाई खोर्सानी बोतलमा राख्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा भरिभरि बोतलभरि खोर्सानी राख्नु हुँदैन, किनकि तेल हालेपछि यो खोर्सानी पछि माथि आएर तेल जति बाहिर पोखिन सक्छ। अघि सेलाउन राखेको तेललाई अब बोतलमा बिस्तारै यसरी राख्नुपर्छ। खोर्सानी डुब्ने गरेर तेल राखिसकेपछि यसलाई घाममा राख्नुपर्छ। बोतलको बिर्को चाहिँ एकदम टाइट गरेर राख्नुपर्छ। अचार तयार भयो। अब यो हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम खान राम्रो हुन्छ। यसले एकदम फाइदा गर्छ। अरू खोर्सानीले भन्दा पनि यो डल्ले खोर्सानीले चाहिँ ग्यास्ट्रिक पनि निको पार्छ भनिन्छ।